दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयबाट नमन टक्राउन चाहन्छु हजुरहरूलाई। र 2025 को पनि आधा वर्ष बितिसकेको छ र मैले 2026 सालको लागि मेष राशिका लागि कस्तो रहन्छ आज यसका बारेमा म समग्रमा सम्पूर्ण जानकारीहरू लिएर हजुरहरूको माझमा उपस्थित भएको छु। 2026 आउँदै गरेको मेष राशिका लागि राम्रो नराम्रो प्रतिफल, शुभ अशुभ के कस्तो रहन्छ। हुन त धेरैजनाले फेरि गाली पनि गर्नुहोला, तपाईँको 2025 साल सिद्धिएको छैन, पहिले राशिफल आयो भनेर। किनकि मैले तपाईँलाई 2082 सालको लागि पनि, किनकि अब 6 महिना बितिसक्यो, जुन महिना आइसकेको छ, अब 6 महिना बाँकी छ 2025 को, 2026 कस्तो रहन्छ है, यसका बारेमा समग्रमा 2026 को मेष राशिको राशिफल लिएर उपस्थित भएको छु। जे जस्तो भए पनि साढे सातीको दशा चलिरहेको छ, 2032सम्म साढे सातीको दशा चल्छ। मेष राशिका लागि राम्रो नराम्रो, शुभ अशुभ के कस्तो रहन्छ यसका बारेमा हामीले घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक संस्था विभिन्न क्षेत्रको बारेमा मैले चर्चा गर्नेछु। हजुरहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। कुन देशबाट कुन ठाउँबाट हजुरहरू हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धिको कामना गर्दै 2082 सालको सकिएर 2083 यसै गरी मेष राशिका लागि राम्रो नराम्रो प्रतिफल, परिणाम, शुभ फल अशुभ फलहरूको बारेमा हामीले चर्चा गर्नेछौँ। सबैले भिडियोलाई जति सक्नुहुन्छ फेरि पनि सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर मलाई साथ दिन अनुरोध गर्दछु। आउनुहोस् आज हामी 2026 को लागि मेष राशिको बारेमा चर्चा गर्नेछु। मेष राशिका लागि 2026 तपाईँको केही आशाहरू, केही सपनाहरूका साथ तपाईँले अगाडि बढ्न सक्नुहुन्छ, किनकि तपाईँको लागि शनिको 2 वर्ष भइसक्नेछ। साथमा चाहिँ तपाईँको लागि यो वर्षको ग्रह स्थिति, केही प्रकारका गोचरहरू, सबैभन्दा पहिले तपाईँको मेष राशिका व्यक्तिहरूलाई मङ्गलबार यस वर्षको सुरुवात हुनेछ। साथमा चाहिँ धनु राशिमा मङ्गल रहनेछन्। जोस अलिकति बढ्नेछ, काम गर्ने तपाईँको लागि अगाडि बढ्नको लागि राम्रो हुनेछ। मेष राशिका लागि गुरु महाराज मिथुन राशिमै गोचर गर्नेछन् 2082 साल तपाईँको 26 को लागि जनवरीबाट, र यसले चाहिँ तपाईँको केही राम्रो परिणाम दिने काम गर्नेछन्। शनिदेव मीन राशिमै विराजमान रहनेछन् र यसबाट अगाडि बढ्नेछन्। र यो वर्ष मेष राशिका व्यक्तिलाई 2026 मा जीवनमा केही सुखद पलहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। यो वर्षले मेहनतले भरिनेछ, सङ्घर्ष निकै छ, किनकि शनिको दोस्रो चरण चल्नेछ। साथमा चाहिँ तपाईँको जीवनमा सुखद पनि आउनेछ, दुःखद पनि छन् र केही मेहनतले भरिएर सङ्घर्षले भरिएको वर्ष छ। नयाँ साल 2026 सुरुवातमा आर्थिक स्तरमा खर्च अत्याधिक हुने देखिन्छ, तर साथमा पनि केही लाभकारी, केही अचानक धन प्राप्तिका योगहरू बन्न गइरहेका छन्। मेष राशिका व्यक्तिलाई 2026मा मङ्गलको प्रभावले जनवरीको दौरान चतुर्ग्रह योगमा सामेल हुनुहुनेछ, जसका कारणले जस्तै भाग्यको क्षेत्रमा अलि बढी परिश्रम र लाभ अवश्य भाग्यको साथ प्राप्ति गर्न सक्नुहुन्छ भनेर देखिएको छ। यस समयमा जीवनमा केही उत्कृष्ट नतिजाहरू तपाईँले हेर्न पाउनुहुनेछ, सुन्न पाउनुहुनेछ, केही पोजिटिभ। भाग्यको समय आफ्नो घरमा भएका कारणले केही भाग्यमा हजुरहरूको।